कति छ अरे नापौँ त एकचोटि। हँ? माफ गर्नु होला, तपाईँले बोल्नुभएको कुरा चाहिँ अहिले झ्यार झ्यार सुनिएको छ कि पैसा नभएको बेलामा चाहिँ स्पष्ट सुनिन्छ। एकदमै शीतल छ अहिले बेलुका चाहिँ। दिउँसो चाहिँ सूर्यनारायण प्रभुले यस्तो सतायो है, आम्मामामामा। कतिजना सोल्टिनीहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नु होला। एकदम ब्युटिफुल सोल्टिनीहरू हुनु पऱ्यो होइन। तपाईँहरू कतिजनालाई ले हेर्नुहुन्छ कमेन्ट गर्नु होला। त्यसमा विशेष अफर वीरेन थेबेले तपाईँहरू समक्ष ल्याउँछ। नाप्छु नि आएर त्यहाँ कतिको लामो रहेछ, भाग्दै गर्नु। हेलो हाई सेवा र दर्शन नमस्कार गाइजहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ यो वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। अनि आजको यो नयाँ भ्लगमा आज चाहिँ मैले मेरो टार्गेट सकिसकेर म अहिले घर जाने क्रममा बसिरहेँ। यहाँ तपाईँहरू समक्ष मैले भिडियो स्टार्ट गरेँ होइन। आशा छ तपाईँहरू सन्चो सुबिस्ता एकदमै आराम कुशल फिट एन्ड फाइन हुनुहुन्छ भन्ने मलाई लाग्छ। एकदमै राम्रो रहनुहोला, आफ्नो आफ्नो दिन कार्य दैनिकीहरू एकदमै मजाले एकदमै खुसी साथ उत्साह साथ गर्नुहोला भन्दै अहिले चाहिँ म यो खेतमा छु। यो म अहिले मेरो अभियान चाहिँ यो आलीको टाउको काट्ने अभियान चलिरहेको छ तत्कालै होइन। अब चाहिँ म यी कोदालो र किटली बोकेर घर लाग्दैछु। तपाईँहरू पनि आउनुहोला घरमा अनि मेरो भ्लग हेर्नुहोला। त्यस पछाडि इन्टरटेनमेन्ट भयो भने मजा आयो भन्नुहोला, होइन भने कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। साथै तपाईँहरूले एकदमै मन पराइराख्नु भएको छ यतिखेर है भिडियोहरू, एकदमै खुसी लागेको छ। तपाईँहरूप्रति म हार्दिक नमन व्यक्त गर्दछु। ल अब म घर पुग्छु, त्यस पछाडि हामी फेरि फ्रेस भएर चोकतिर यसो साथीभाइहरूसँग भेटघाट गर्दै भिडियोलाई बनाउँदै भ्लग बनाउँदै हामी अगाडि बढ्नुपर्छ अहिलेलाई। ल गाइजहरू, अब चाहिँ लाग्यो चट्टै पारेर चोकतिर अलिकति घौँ डुल्न अनि केटाहरूसँग अलिकति गफ गर्न। एकदमै शीतल छ अहिले बेलुका चाहिँ। दिउँसो चाहिँ सूर्यनारायण प्रभुले यस्तो सतायो है, आम्मामामामा के भन्नु र, त्यसमा म आफ्नो पीडा पोख्नै सक्दिनँ। तपाईँहरूले पनि भोगिराख्नु भयो होला कतिपयले होइन। ठिकै छ, यसमा त्यत्रो धेर कुरा नगरौँ। अब के भन्नु, अब तपाईँहरूलाई कति पीडा सुनाउनु है, कस्तो बिमज्जा लाग्छ होला। एउटा कुरो तपाईँहरूलाई सोध्नु मन पऱ्यो, फोन झऱ्यो मेरो। कतिजना सोल्टिनीहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नु होला। एकदम ब्युटिफुल सोल्टिनीहरू हुनु पऱ्यो होइन। तपाईँहरू कतिजनालाई ले हेर्नुहुन्छ कमेन्ट गर्नु होला। त्यसमा विशेष अफर वीरेन थेबेले तपाईँहरू समक्ष ल्याउँछ। त्यसमा अब फेरि कमेन्टै गर्नु भएन भने चाहिँ मलाई थाहा हुँदैन कि, कमेन्ट गर्नु होला। अनि त्यस पछाडि हामी जोडिनुपर्छ। अनि तपाईँहरूलाई विशेष अफर वीरेन थेबेले सोल्टीले ल्याएर आउँछ, वीरेन थेबेले होइन सोल्टीले ल्याएर आउँछ। कमेन्ट चाहिँ गर्नु पऱ्यो। ल अहिले म अब एम्स भाइहरूको घरमा आइपुगेँ। एम्स मुला पनि गयो मलाई छोडेर मागाडक्सले। हुनु पनि अब भविष्य बनाउनु छ। केटो अहिले हाँगो पढिरहेको अवस्था हो, एकदमै मिहिनेत गरिरहेछ। मेहनत अनुसारको फलहरू पनि केटोको राम्रै छ। जस एउटा इमान्दार केटो हो हाम्रो गाउँको। अहिले तेरो घर सुनसान छ है एम्स हेर है केटा। अहिले फेरि भ्यूहरू राम्रो राम्रो देखिन्छ, गर्मीले केही थाम्नु सकिँदैन।
लिङ्सो
हामी कुन बाटो जाउँ, यही तलबाट जाउँ।
के गर्दैछस् हौ?
अर्जुने छ कि छैन होला। अर्जुनहरूको घर पनि ओभर बवाल देखिन्छ नि त। अर्जुन अङ्कल आएको छैन? सबैजना खेतमा होइन, अलिकति ढिलो जाँदा मात्रै काम गर्नु पनि सकिन्छ। घाम त्यस्तै, म पनि 2 बजी गएको, तर जुन मैले टार्गेट हेरेर मेरो माइक उछिटेर कहाँ पुग्छ होला, टार्गेट हेरेर गएको थिएँ, त्यो टार्गेट अनुसार चाहिँ मैले चाहिँ आज चाहिँ सफल भएँ। अनि त्यो घामलाई नै जितेको महसुस भइरहेछ कता कता।
हाम्रो बाबा कहाँ के गर्दैछ? मैले एक खेतला बाबालाई सघाउनु छ, एक दिन घाम नलागेको बेला सघाउनु पर्ला। भुटे डाँडामा अरू बेला थुप्रै मान्छे हुन्थ्यो, आज त छैन नि त साथीहरू। यसो भेटघाट गफसफ हान्नु भनेको हाम्रो डिके काका कहाँ छ, डिके काकासँग चाहिँ एकछिन गफ हान्नु पर्ला भरे होइन। सिउरिदिउँ कि सपकटी सदाबहार रजैया, तपाईँ हाम्रो रजैया होइन, सधैँभर हामीले देखिरहेको रजैया। के गर्दैछन् केटाकेटीहरू अहिले? ए अघि फोन गर्नुभएको रहेछ चारचोटि। ए मोबाइल साइलेन्टमा थियो कि मेरो? खेतमा चाहिँ खेतमै थियो त्यहीँ, तर साइलेन्टमा थियो अनि थाहै पाइनँ। काका कहाँ जानुभयो? पर। ए बाइक त यहीँ रहेछ। के छ तिमीहरूको हालखबर? हाँ केटाकेटी हो? खै कविता पनि यहाँ छ? ल हजुर, टाउकोमा हात लगायो बस होइन। को हो यो बस्ने? अस्मिक घर नजाने? जाउँ घर नजाने?
अनि यहाँ एकछिन उयो वाइफाई चलाउनै पर्यो।
माफ गर्नु होला, तपाईँले बोल्नुभएको कुरा चाहिँ अहिले झ्यार झ्यार सुनिएको छ कि पैसा नभएको बेलामा चाहिँ स्पष्ट सुनिन्छ।
अहिले चाहिँ पैसा भएर हो। ए त्यसो नि अहिले पैसा रहेछ, पैसा नभएको बेलामा मात्रै सुनिन्छ अरे स्पष्ट। उल्टो पो। अँ अहिले किन भन्दा आशा कि आयो 3 बजी पुरानो
आसेर कि आयो? ए लु गएको म पर। हजुर ए
हामीलाई पुर्याइवरी।
तिनजना गएको? मरिजाउँ। ए हेलो, बिजोग छ जिन्दगी यार, पानी नपरेर। आमामामा भित्ता सुकेको त हेरौँ तल्लु हाम्रो कृष्ण दाईको। हेलो साल दाई, कताबाट हौ? खेती कस्तो हुँदैछ? जिरो नै हो? ए तपाईँ हामी त मरियो नि यार,
मरियो नि अब धानको भाउ त।
खाइ नै भयो नि हो। हाम्रो कृष्ण दाईको पनि यहाँनिर पुरै हिल्याएको ठाउँमा सुकेर झार उम्रिरहेछ। अब के भन्नु, योभन्दा धेरै पीडा तपाईँहरूलाई नपोखाउँ होला। हो हो चोक अब के कस्तो छ अब हेरौँ गाइसहरू चोकमा। अनि त्यस पछाडि मैले एउटा कापी किन्नु छ अनि एउटा डट किन्नु छ, अनि हुटी डाँडामा गएर सस्सै हेर्छौँ। त्यस पछाडि हामी घुर्छौँ। डिके काकासँग भेट्नु नै हाम्रो कुरा अस्तिदेखि नै हो नि त, भेटो आएको छैन, उहाँसँग भेट्छौँ घरमा गएर। त्यतिन्जेल तपाईँहरू वेट गर्नु होला। ल आयो फेरि अर्को। हाम्रो ठाउँै राम्रो क्या गाइजहरू नि, लुम्दे आउनुभयो भने तपाईँहरू मोहनी लाग्छ क्या तपाईँहरूलाई लुम्देको। यहाँ त हाइब्रिड मकै रोपेको थिएछ नि। अब नाप्छु नि आएर त्यहाँ कतिको लामो रहेछ, भाग्दै गर्नु। टिकाकै छ जिन्दगी यार, होइन? हो के गरेको? कहाँ गएछ भाउजूहरू फेरि? एक बोतल रक्सी खाइदिउँ भनेको त खतम भयो नि यार। खै कति साह्रै नापौँ त एकचोटि। त्यो त्यति छोटोले हुँदैन क्या, यति लामो चाहिन्छ मलाई। दाजु के नहेर्ने भरे भाउजू मात्रै तर्सिन्छ बित्थामा। एउटा कापी दिन्न, हेर्नु त कापी हो।
कापी
कैँची त तपाईँकोमा लगाइदिनु पर्ने, कैँची होइन बेड, बेड ख्वात्तै होइन।
त्यो
कति हो त्यो?
50को भने लैजा न, छैन भोला।
त्यति होइन, त्यत्रो होइन। यहाँ भोला पनि खानुपर्ने छ के को कस्तो छैन, नभएर हुन्छ। म मान्दिनँ। कहाँ गएछ पल्लो घरकाहरू? ल फाइनल गाइस, यतिखेर चाहिँ हामी डिके काकासँग यहाँ राति राति भएर बसिरहेको छौँ है।
यहाँ काकाले चाहिँ फोन गर्दै हुनुहुन्छ। एकदम रातभरिको मजा आउँदैन होला भिडियो हेर्नलाई। अब हामी एकैचोटि भोलि भेट्छौँ ल। हेलो ल, गुड मर्निङ गाइजहरू, फेरि पनि तपाईँहरूलाई शुभ बिहानी। म भर्खर उठेको, मुख पनि धोएको छैन होइन। अहिले चाहिँ पानी चुट्टियो र पर पानी हेर्न जाँदैछु। आज चाहिँ एकदम शीतल होला जस्तो छ। यस्तो मौसमको अवस्था हेर्दाखेरि वर्ष शीतलै होस् है। मौसम हेर्दाखेरि है शीतल भयो भने त काम गर्न अलिक सहज हुन्छ। हालीको टाउको झ्याम्के झ्याम हान्दैछु नि त म, अनि त्यसैले चाहिँ मिनी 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 आइज। त्यसैले चाहिँ अलिक छिटो काट्न सकिन्थ्यो होला भन्ने लागेको। अब हेरौँ। फाइनली होइन गाइस, अहिले चाहिँ अब यो सालको ढोड चाहिँ सक्यो सबै। मैले घाँस काट्दैछु नि त होइन। यो सालको ढोड चाहिँ सक्यो। अब अर्को साल फेरि मकै छरेर गोडेर अझ यही महिनामा फेरि काट्नुपर्छ। सके गाइजहरू, अहिले म घाँस काट्दैछु। अब चाहिँ चट्टै घर गएर अलिकति कोदालोमा त्यो के भन्छ ग्यालेन्डर, त्यो त नयाँ कोदालोको तर त्यो बिट बाक्लो हुन्छ नि त, खन्दा धेरै खनेपछि मात्रै त्यो पातलो धार निस्किन्छ। तर ड्याममा ग्यालेन्डर लगाइदिने हो होइन, पातलो हुन्छ। त्यस पछाडि त्यति गर्नु छ। त्यस पछाडि हामी यही भिडियो एडिट गर्छौँ अनि पोस्ट गर्छौँ बेलुका। हस् त, अब हामी माथि घरमा मात्रै भेटौँ। भारी पुगिसक्यो होइन, एकदम गाह्रो छ जिन्दगी पानी नपरेर गाह्रो छ। तपाईँहरू के गर्दै हुनुहुन्छ यतिखेर?